हजुर मिनाजी हो?
हजुर।
के बोल्नु होला? रबिन मगरको दिदी हो तपाईँ?
हजुर,
अनि रबिन मगर त घरमाबाट हराएको त धेरै वर्ष भएछ त नि।
धेरै वर्ष होइन, 2 वर्ष जति भयो होला।
2 वर्ष त होइन, यहाँ उसको बच्चा नै अब 4 वर्ष पुग्न लागेछ। अनि बच्चा पेटमा 5 महिनाको हुँदाखेरि नै भागेको रहेछ त नि, काम गर्छु भनेर।
को बोल्नु भएको तपाईँ?
म मिडियाबाट हो,
कहाँको?
म इटरीको।
अनि कसले के गरेको छ?
अनि यत्रो बच्चा भइसकेको छ यहाँ, अहिले न हेर्छ न के गर्छ, म त एकदमै गाह्रो भयो भनेर उहाँले हामीलाई जानकारी गराउनु भयो कि।
हेर्छ होइन, त्यो त तपाईँहरूले पनि दुई तर्फीकै कुरा सुन्नुपर्छ होइन।
हो, त्यही भएर मैले तपाईँलाई फोन गरेँ हो।
हजुर, अनि के पेटमा 5 महिनाकै हुँदा गएको अरे?
अँ।
त्यो चाहिँ एकदमै झुटो हो होइन।
अँ, सत्य के हो त?
सत्य के हो त?
अनि हजुर,
सत्य के हो त?
सत्य के हो भन्नाले उसले के अरे त्यो जन्मिने बेलामा चाहिँ भाइ काठमाडौँ गएको थियो।
अँ।
अनि त्यो जन्मिसकेपछि अब जन्मिनलाई गाह्रो भइरहेको थियो। अनि त्यही भएर अनि हामीले यता तलतिर झार्न खोजेको, तर वहीँ बहिनी थियो, हामी मेरै कान्छी बहिनी थियो, बहिनी नि वहीँ बसेर अनि वहीँ स्वास्थ्य चौकीमै जन्मियो, राम्रै भयो।
अँ।
अनि हामीले उतै राखेको होइन।
अँ।
अनि भाइ त्यतिखेर लकडाउन थियो होइन।
अँ।
अनि त्यतिखेर भाइ के अरे काठमाडौँ थियो, आउनु पाएन उसले भनेको बेलामा। अनि त्यही भएर अनि के अरे भाइ आउनु पाएन, म के अरे अब यहाँ काम गरिरहेको छु, त्यहाँ राम्रै भयो भने म आउँदिनँ भनेर ऊ आएन होइन।
अँ।
अनि त्यहाँदेखि ऊ नआएपछि अनि के अरे उता माइतीपट्टिको सबैजना आउनु भएछ। कति 9 दिन कि 10 दिन भएको थियो बुहारीले बच्चा जन्माएको।
अँ।
अनि त्यहाँदेखि माइतपट्टिको सबै आउनु भएछ। अनि त्यहाँदेखि अब सोधी खोजी पनि नगरिकन भाइलाई केही नभनिकन के अरे सर्लक्क उठाएर लिएर गएछ होइन सुत्केरी मान्छेलाई।
अब यहाँ यस्तो नि त, भाइलाई भन्नुभन्दा नि उहाँ अब यहाँ स्याहार्ने मान्छे कोही पनि थिएन होइन, त्यही भएर माइतीले अब दुई चार सधैँको लागि त लिएर गएको होइन होला उहाँहरूले, 2-4 दिन यो सुत्केरी। अँ।
स्याहार गर्ने मान्छे थिएन भन्ने मिल्दैन। बहिनी गएर ढुक्के गएर स्याहार गरेको थियो, बुवा हुनुहुन्थ्यो, खाना खुवाइरह नदिएको होइन, खाना पकाएर दिइरहेको थियो, एउटा भाइ मात्रै आएको थिएन, त्यही भएर उनीहरूले रिसले उठाएर लगेको हो त्यो सुत्केरीलाई।
अनि अब त्यस्तो सुत्केरी भएको बेला नि श्रीमान नआउँदा नि रिस त जसलाई नि उठ्छ नि त। अनि माइतीहरूलाई नि तपाईँको छोरी ल मानौ, तपाईँको छोरी चेलीलाई कसैले चाहिँ अब ज्वाइँकोमा जाँदा ज्वाइँले नहेर्दा तपाईँलाई रिस उठ्दैन? त्यस्तै हो नि।
त्यसरी नगरे पनि त खर्च वर्च हेरिराखेको थियो घरमा बसिन्जेलसम्म। अब हामीले भनिरहेको थियौँ अर्काको छोरी पछि अर्काको छोरी
खर्च त के, यहाँ सम्पर्क फोन त नगर्ने मान्छेले खर्चको कुरा गर्नुहुन्छ तपाईँ?
खर्च कसरी ह्यान्ड क्यास दिन्थ्यो कि ब्याङ्कमा पठाउँथ्यो?
खर्च कसो ह्यान्ड क्यास?
फोन गर्दैन। हामीले गर्दाखेरि कति अब घरमा आएर काम गरिरहेको छ, अर्काको छोरी ल्याएर बसिरहेको छ, उसले त्यसो गर्नु हुँदैन भनेर हामीले पैसा मागेर कति दियो त्यो के अरे म अहिले यहाँ छु उदयपुर रामपुरमा छु म।
अँ। अँ।
म त के तपाईँहरू वहीँ पुग्नु भएको छ हाम्रो घरमै माइतीमै।
अँ।
अनि ऊ त्यतिखेर के अरे यहाँ मलाई बोल्नु दिनु त बुहारी के छ के अरे मैले खर्च कति कति उ गरेर मागेर त्यहाँ पठाइदिन्थेँ भनेर।
ए, तपाईँले पठाइदिनु भएको?
अनि त भाइसँग मागेर त्यसरी यसरी अब मेरो छोरीले हेर्नु बिर्सेछ छोरा छ भनेर तपाईँले खर्च माग्दै पठाइदिन्थ्यो त उसलाई कसरी हेरेन अरे त्यति उहाँ घरमा बसुन्जेलसम्म उसलाई साथ भने कसरी हेरेन?
सुन्नु न, अनि तपाईँको भाइले चाहिँ सुन्नु न तपाईँ, अनि सुन्नु न, अब सुन्नु न, अब अर्को,
गर्नु मन लाग्यो त्यही जान्छ, जे गर्नु मन लाग्यो त्यही गर्छ, उति उसको खुसी गर्छ उति। अनि त्यसरी हेरेन भनेर त्यसरी उ गर्नु मिल्छ भने अनि हेरिरहेको थियो घरमा बस्नु।
अब एउटा कुरो नि, अब एउटा कुरो तपाईँको भाइ चाहिँ अब त्यो भाइले चाहिँ अब यत्रो वर्ष भइसक्यो, एकचोटि यसो त्यहाँ रामपुर आउँदाखेरि एकचोटि यता आफ्नो श्रीमती भेट्नलाई चाहिँ घर आउन सकिन्न त?
अब के थाहा उनीहरूको के भयो कसो भयो के बातबुझ भयो हामीलाई के थाहा, हामीलाई सुनाउने यस्तो भयो उस्तो भयो भनेर उनीहरू के हुन्छ कसो हुन्छ। अब उनीहरू मिलाजुला भएर लभ गरेर बिहे गरेर आएको हामीले
अनि तपाईँले पैसा चाहिँ महिनामा कसरी कति पठाउनुहुन्थ्यो यता तपाईँको बुहारीलाई?
महिनामा त के, महिनामा त ऊ पनि के विदेश गएको होइन कमाउनु, इन्डिया गएको, काम चले पैसा भए पठाउँथ्यो, नभए पठाउँदैन थियो।
मुख्य चाहिँ
तैपनि मुख्य कुरो हो पैसा भन्दा पनि नि दिदी, तपाईँको भाइ अब त्यहाँ भेट्न आउँदाखेरि बुहारीलाई पनि लु यहाँ भाइ आएको छ भेट्न आइज भनेर बोलाएको भए पनि हुन्थ्यो क्या।
हजुर।
अब कि नभएको तपाईँको भाइ पनि, अब तपाईँको भाइ पनि कस्तो खालको मान्छे, उसको छोरा यत्रो भइसक्यो।
यहाँ त अस्ति कति वैशाखमा पनि आइवरी अस्ति गयो। अब उनीहरूको के हुन्छ कसो हुन्छ हामीलाई के थाहा, न हामीले नजा बुहारी भेट्नु भनेर आएको होइन, उसको अब उनीहरूको के के हुन्छ कसो हुन्छ, किन
अनि हो हो हो,
यहाँ सुन्नु दिदी,
जाँदैन कसरी जाँदैन त्यो चाहिँ हामीलाई सोचेर ऊ हुँदैन, हामीलाई केही थाहा छैन त्यो।
एकछिन एकछिन। ए भनेपछि अब यसो गर्नु नि त तपाईँको भाइलाई होइन, अहिले अब मिडियाबाट पनि प्रहरीबाट दुईतिरबाट खोजी कार्य भइरहेको छ है।
हजुर हजुर।
अब म तपाईँको भाइलाई डाइरेक्ट सुनाइदिनु होला, हामीले खासै केही पनि गरेका छैनौँ, बस हामी यति चाहन्छौँ आएर श्रीमती छोराछोरी भेटोस्।
हामीले भन्दा पनि तपाईँहरू आफै त्यो म्यासेन्जरमा कन्ट्याक्ट गरेर तपाईँहरू आफै त्यही दुईजनालाई बोल्नु लाउनु, के भएर के भएको यस्तो भएको भनेर त्यो हामीले सुनाउने काम, हामीले गर्ने काम हामीबाट हुँदैन, त्यो हामीले केही पनि गर्दैनौँ।
अँ
तपाईँहरू नै आफै कन्ट्याक्ट गरेर त्यही भाइसँग बोलेर त्यो बुहारी र त्यो भाइलाई कन्ट्याक्ट गरेर बोल्नु लाएर के भएर कसो भएर यस्तो भएको भनेर भन्नु लाउनु।
यहाँ सुन्नु दिदी, यहाँ सुन्नु दिदी, यहाँ सुन्नु दिदी, अघि तपाईँले अघि नै कुरा खोल्नुभएको होइन, एकतर्फी मात्रै किन दुईतर्फी भनेर तपाईँले अघि कुरा खोल्नुभएको होइन?
हामी चाहिँ त्यस्तो काम गर्दैनौँ, हामी केही त्यसमा केही छैनौँ हामी।
तपाईँले दुईतर्फी बोल्नु भन्नुभयो, फेरि अहिले फेरि भाइलाई आफै गर्नु भन्नुहुन्छ, तपाईँले कस्तो दोधारे कुरा गर्नुभएको?
हजुर। दुई तर्फीको पनि कुरा सुन्नुपर्छ नि त भनेको नि त मैले। तपाईँले अनि त्यस्तो त्यसरी 5 महिनाको नै
तपाईँको यहाँ सुन्नु,
हो, त्यही भएर चाहिँ तपाईँको भाइसम्म यो कुरा पुर्याइदिनु होइन।
छोडेको भन्नुभयो।
तपाईँको भाइले अब खासै अरू अपराध के कसो गर्यो हामी जान्दैनौँ, हामीले देखेको खासै यहाँ बिग्रेको खासै केही भएको रहेन रहेछ, बस यति हो। अब उसको कमसेकम बच्चा जन्मिसक्यो होइन, यत्रो 3-4 वर्षको भइसक्यो बच्चा, एकचोटि एटलिस्ट माया लाग्छ नि हो, बच्चा आफ्नो बच्चा त हेर्न सकिन्छ नि त होइन, एकचोटि झलक्क आएर हेर्न त सकिन्छ नि त।
अब माया नलागेर त्यसो गरेको छ कि लागेर त्यसो गरेको छ कि के थाहा छ हामीलाई। अघि तपाईँले पनि 5 महिनामै पेटमा हुँदा छोडेको अरे भनेर भन्नुभएको छ नि, मैले दुई तर्फीकै कुरा सुन्नुपर्छ त्यसरी एकतर्फी।
हो बा हो, त्यो अरे यता सुन्नु न, त्यो अरेको कुरा सुनेर चाहिँ मैले तपाईँलाई सोधे हो खास कस्तो हो दिदी भनेर होइन। अब यो विषयमा, अब यो विषयमा तपाईँ भाइ बुहारीको कुरा हो, मैले तपाईँसँग जोडिनुको कारण चाहिँ तपाईँको भाइ चाहिँ त्यहाँ रामपुर आउँदो रहेछ। त्यहाँ रामपुर आउने मान्छेले यता आफ्नो श्रीमतीलाई चाहिँ यस्तो विकट ठाउँमा बस्ने श्रीमती उसैको घर चाहिँ रुँगेर बसिरहेछ होइन, अनि यस्तो श्रीमतीलाई चाहिँ किन भेट्न नआएको होला, के होला कारण, त्यतिले मात्रै तपाईँलाई फोन गरेँ, नत्र म तपाईँलाई फोन पनि गर्दिनँ थिएँ। हेर्नुहोस्
अनि त्यही त मलाई चाहिँ के थाहा भने अब यहाँ आउँथ्यो पनि अनि जहाँ भेट्नु हामीले कति कति भनेको न केटाकेटी हो रे, गाडी बोलाएर गाडीमा लगाइसकाउनु। अब त्यत्रो छोराको बाउ भएको मान्छे न हामीले कति सम्झाएको छौँ, हामीले कति गरेको छौँ।
ल यसो गर्नु नि त, एउटा एक काम गर्नु कि दिदी, त्यो तपाईँको भाइ कहिले आउँछ त्यहाँ रामपुर, मलाई एकचोटि फोन गर्नु, म तपाईँको भाइसँग भेट्नु पर्यो क्या।
अब कुन त कहिले आउँछ आउँछ नि, अब दसैँमा आउँछु भनेर
जहिले जहिले आए पनि यो मेरो नम्बरमा छ्यासै फोन गर्नु, ल भाइ मेरो भाइ आइपुगेको छ, लु आउनु, के कसो कुरा गर्ने, लु आएर भेट्नु भनेर मलाई एकचोटि फोन गर्नुहोस् है।
त्यो के अरे
हुन्छ हुन्छ हुँदैन भन्नु न यति कुरा चाहिँ।
मेसेन्जरमा तपाईँहरू आफै जोडिएर
होइन होइन सुन्नु न, मैले तपाईँलाई के भने, तपाईँको भाइ त्यहाँ तपाईँको घरमा आएपछि ल मेरो भाइ आएको छ, भाइ आउनु, के अरे मेरो भाइसँग कुरा गर्न भनेर चाहिँ मलाई एकचोटि जानकारी गराउनुहुन्छ कि हुन्न तपाईँले?
आएछ भने गरौँला न।
ल ल आएछ भने गर्नु होला, तर तपाईँको घरमा आएर फेरि तपाईँको भाइ चाहिँ अन्तैतिर भागिहालेको भन्ने खालको कुरा सुन्यो भने चाहिँ फेरि राम्रो हुँदैन है दिदी फेरि।
ए हुन्छ हुन्छ। अब यस्तो भएपछि के अब झन् आउँदैन होला, हामीले बोलाउँदा बोलाउँदा गरेर आउँथ्यौँ, अब पनि कहिले पनि नभए अब त के आउँछ आउँछ होला।
अनि तपाईँको भाइको बुद्धि चाहिँ के भएको हो? अब हेर्नु त कस्तो कस्तो घटनाहरू घटेको छ, विदेश गएको 2-3 महिना बितेको हुँदैन, श्रीमती भागेर कहाँ कति सम्पत्ति उडाएर के गरेर हुन्छ। तपाईँको बुहारीले त थामेर यतिको त बस्दै रुँगेर बस्दैको छ त हौ, त्यो पनि यस्तो विकट गाउँमा क्या, न सडकको सुविधा छ, न केटाकेटी पढाउने ठाउँ छ, न बिजुली बत्ती छ
हामीले पनि ए यसरी बसेको छ अर्काको छोरी ल्याएर त्यसो नगर छोरा छ भनेर हामीले भाइलाई कति कति भनिरहेको थियौँ। अनि कोही पनि
भनेर होइन। त्यो तपाईँको भाइलाई भेट्ने त गाला फुट्ने गरी दिनु एकचोटि, अलिकति हुन्छ नि हौ, सोच्ने ठाउँ हुन्छ नि त मान्छेको।
अनि केटा भए पनि त ल बुद्धि बिग्रियो केटाकेटी, अब बुद्धि आएन भन्नु, अब त्यत्रो 25-26 वर्ष पुगेको मान्छे, अनि हामीले कति सम्झाउँछौँ हामीले।
तर नि दिदी मलाई दुःख लागेको कुरा नि कस्तो भने नि, तपाईँको घरमा आएर तपाईँको भाइ फर्किँदासम्म पनि तपाईँले कमसेकम बुहारीलाई सुटुक्कै बोलाएर लु यहाँ भेट गर भनेर चाहिँ सुटुक्कै बोलाएको भए पनि त उनीहरूको भेट हुन्थ्यो नि त, त्यति त गर्न सक्नुहुन्थ्यो नि त होइन?
बुहारी आएको अनि के बोलाउँदा नि असल त भन्नु, हामीले बोलक गरिरहेको केही अस्ति माइतको दिन माइत गएदेखि बोलक गरेर नम्बरमा पनि फेसबुकमा पनि सबैमा बोलक गरेर
कसले कसले ब्लक गरेको? तपाईँको बुहारीले किन ब्लक गरेको चाहिँ?
बुहारी
मैले ब्लक गरेको
के अरे बिहा गरेको मैले त मेरो बुढा पनि यही हो भन्ने देखाइहिँड्थ्यो अरे गाउँभरिको मान्छेहरूलाई पहिलो गयो अरे भन्थ्यो अरे त्यहाँ गाउँको मान्छेहरू सबैजना।
त्यस्तो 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 हुने भएदिएको भए यहाँ तपाईँको घरमा हामी किन आउँथ्यौँ होइन? तपाईँको भदै होइन, यहाँ सानो के नाम अरे भदैको?
विवेक।
विवेक मगर तपाईँको भदै होइन त? विवेक मगर तपाईँको भदै होइन?
हजुर,
अनि अब यी तपाईँको भदै यहाँ रुँगेर तपाईँको घरमा आएर बसेको छ। अनि अब ससुरा बुवा पनि हिजो बेलुका यहाँदेखि निस्किनु भएछ।
मेरो माइत नि, मेरो घर त यहाँको छ।
ए तपाईँको माइत, तपाईँको माइत
अनि त्यो के अरे अब हामीसँग उ गर्नुभन्दा पनि त्यही भाइसँगै कन्ट्याक्ट गरेर बुझ्नु
भाइसँग होइन, भाइसँग डाइरेक्ट कन्ट्याक्ट भए त भइदिएको भए म तपाईँसँग यो कुरा गर्दिनँ थिएँ। मलाई दुःख लागेको कुरा दिदी एउटै मात्रै हो, तपाईँको घरमा आउने तपाईँको भाइ तपाईँसँग सम्पर्क हुने, तर उसले ल्याएको श्रीमती र उसको छोरासँग चाहिँ किन सम्पर्क नहुने हो? यो कुराले चित्त नबुझेर मात्रै तपाईँलाई फोन गरेँ दिदी होइन? तर यता सुन्नुहोस्, तपाईँको भाइलाई पनि राम्रोसँग सम्झाइदिनुहोस्। यदि तपाईँको भाइ तपाईँको घरमा आएको बेलामा मलाई सम्पर्क गर्नुहोस् एकचोटि।
सम्झाएको छौँ त, हामीले नसम्झाएको भन्नु पाप लाग्छ। हामीले सकेसम्म सम्झाएको छौँ, भनेको पनि छौँ। त्यो केटाकेटी भएको बिचमा अब कुन त के भएर अब तिनीहरूको के भएर अब मन मिलाप भएन, के भयो कसो भयो अब के थाहा छ नि। अनि
के तपाईँको भाइले काम गर्नु जाँदाखेरि अर्कै खालको काम गरेर त भागी हिँडेको छैन? भाग्नु र लुक्नुको कारण त एउटा कारण हुनुपर्ने हो।
कस्तो खोइ त्यस्तो नराम्रो काम त केही पनि गरेको छैन, के
को नि अब मिडियामा आइसकेपछि भोलि गएर त अब लुकाएर लुक्ने कुरा होइन, संसारले हेर्ने कुरा कसै न कसैले त देखेको हुन्छ। हेर्नुहोस्, तपाईँलाई सिधै भन्दैछु म, अब यो भिडियो सार्वजनिक हुने बित्तिकै, तपाईँको भाइको फोटो सार्वजनिक हुने बित्तिकै उसले यदि कामै बिगारेको छ अथवा अर्को नै लिएर कहीँ लुकाएर छुपाएर राखेको छ, त्यस्तो यताउति छ भने अहिले प्रश्न भन्नुहोस्, नत्र भोलि कसै न कसैले त हामीलाई फोन गरेर भनिदिन्छन्। हेर्नुहोस् दिदी।
गरेको छैन, अर्को बिहे त गरेको छैन क्या।
ए छैन भने त ठिकै हो। अब अहिले तपाईँले गरेको छैन भन्नुभयो, भोलि गएर चाहिँ त्यस्तै खालको कुरा आयो भने त झन् अप्ठ्यारो पनि हुन त हुन्छ कि। केही छैन दिदी होइन, अब म तपाईँसँग धेरै कुरा पनि गर्न चाहन्न। तपाईँको भाइ तपाईँको घरमा आएको बेला चाहिँ यो मेरो नम्बर सेभ गरेर राख्नु, हाम्रो तिनजुरे अनलाइन टिभी हो होइन,
हजुर,
सेभ गरेर राख्नु। ल भाइ मेरो भाइ आएको छ, आएर छलफल गराइदिनु, सल्लाह गराइदिनु भनेर एकचोटि मलाई फोन गर्नु, यति जानकारी गराउनु न, हुन्छ त है।
के अरे इन्डिया छ अब भयो भरिजब भएको भए हामी निकाल,
इन्डिया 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 कुन ठाउँ छ?
त्यो त हामीलाई के थाहा, इन्डिया छु भन्छ उसले पनि यो ठाउँमा छु भनेर भनेको भए पो भन्नु त।
ल ठिक छ ठिक छ। अब आऊ दिदीकोमा त आउँछ होला नि त। होइन यता सुन्नु न, पहिलो मलाई अचम्म लाग्यो कि दिदी, उसको बुढी हो, उसको छोरा हो, उसको दुश्मन त होइन नि त, अनि किन लुक्ने किन भाग्ने भने क्या? ल उसको बुढीसँग छटपट भयो अरे, बुढीसँग झगडा भयो अरे, उसको त छोरा छ नि त, उसको आफ्नै खुनको डल्ला छ, अनि उसँग नि के अचम्म लाग्दैन आफै सोच्नु त तपाईँको भाइसँग?
अनि के अरे बुहारीको पनि ठाउँ ठाउँमा गल्ती छ। एकचोटि विदेश जानु खोज्यो, ऊ माइत बसिरहेको थियो, अनि त्यो सुत्केरी नै माइत गएको 1-1.5 वर्ष भइरहेको थियो होला, अनि विदेश जानु खोजिरहेको थियो भाइ, अनि त्यो नागरिकता उहीसँगै रहेछ, अनि त्यो नागरिकताको फोटो खिचेर लगाइदियो, भाइ बाहिर जानु खोजिरहेको छ, यसरी यसरी चाहियो अरे भन्ने भनेको एकै टेरेन बुहारीले त्यहाँदेखि पनि। अनि भाइले अनि ए यसले मैले भनेको नटेर्ने भएर त्यत्तिकै उ गर्यो।
ए अब यहाँ सुन्नु है, अब यिनीहरूको नि उनीहरूको यही रहेछ लफडा होइन।
अनि
अब बस श्रीमान पनि यता जाने कि उता जाने कि, अब कमाउनुको लागि जमाउनु जानुको लागि कमाउनुको लागि त नागरिकता चाहिन्छ जसलाई पनि होइन। श्रीमानको नागरिकता न श्रीमतीले राख्न पाउँछ, न श्रीमतीको नागरिकता श्रीमानले राख्न पाउँछ, कसैले पनि राख्न पाउँदैन होइन। र अर्को कुरो
माइतमा राख्ने अनि यसरी लगाइदेऊ अरे, यसरी यसरी काम गर अरे भन्दा पनि लगाइदिएन उसले पनि, त्यहाँदेखि पनि रिस उठेको होला।
अब हो यस्तै सानो सानो, यस्तै सुन्नु न दिदी, यस्तै सानो सानो कुराले गर्दा ठुलो दुर्घटनाहरू पनि, ठुल्ठुलो घटनाहरू पनि निम्तिएको छ होइन। यस्तो कुरालाई चाहिँ बुढाबुढीले मिलेर नै अगाडि बढ्ने। अब तपाईँको बुढाको नागरिकता तपाईँले राखिदिनु भयो त भने त तपाईँको बुढा त कमाउन जान सक्दैन, पहिलो कुरो।
त्यही त
तपाईँको श्रीमानले तपाईँको नागरिकता राखिदिनु भयो, तपाईँ कमाउन जान सक्नुहुन्न, पहिलो कुरो होइन। विश्वासमा चल्ने कुरो हो नि त यो कुरा सबै बुढाबुढीमा त होइन। र यो कुरा
पर्ने, सबैजना सहमतिमा आउनुपर्ने, उसले पनि त्यसरी
हो। अब यो उनीहरूको खासै ठुलो मैले देखेको उहाँहरूको खासै केही बिग्रेको छैन। तपाईँको भाइ सम्पर्कमा, तपाईँसँग सम्पर्क आउँदो रहेछ, तपाईँले एकचोटि छलफलको वातावरण गराइदिनु, उनीहरूलाई एकचोटि सम्झाइदिउँ दिदी। अब के अरे बुढाबुढी अहिले यता गर्ने बुढी उता गर्ने हुँदाखेरि यो सानो बच्चाको भविष्य बर्बाद हुन्छ तपाईँको भदैको होइन।
हजुर
बरु यसो हामीले चाहिँ अब कसरी हुन्छ यसरी सम्झाइदिउँ एकचोटि तपाईँको भाइलाई, तपाईँको बुहारीलाई है।
हजुर
त्यसो गर्दा चाहिँ हुन्छ होला।
हजुर
अब त्यति गर्दा पनि उनीहरूको बुद्धिमा बिर्को नै लाग्छ भने कसैले केही गर्न सकिँदैन। भिरमा लड्ने भैँसीलाई राम राम भन्न सकिन्छ, आफ्नै जिउ गरेर आफ्नै शरीर चाहिँ लगेर काँध थाप्न चाहिँ सकिँदैन दिदी होइन। यो कुरा सबैलाई थाहा छ, हो किन भन्नुहोस् त।
हजुर
अब मैले चाहिँ के भन्न चाहन्छु भने तपाईँको भाइले चाहिँ बिहे गरेर ल्याएको श्रीमतीको अहिलेसम्म के अरे विवाह दर्ता पनि गरिदिनु भएको रहेन रहेछ। त्यो त एक किसिमको कानुनी अपराध पनि हो। भोलि गएर चाहिँ न्यायिक समितिमा चाहिँ तपाईँको बुहारीले निवेदन दिने बित्तिकै वडाले त पुलिस लगाएर भने तपाईँको चाहिँ भाइलाई ल्याएर निवेदन त्यो बिहे दर्ता त गराउँछ। यो त सबैलाई थाहा भएको कुरा हो
हजुर
होइन। यो कुरा पनि तपाईँको भाइलाई सम्झाइदिनु एकचोटि होइन। अब चाहे बुढा विदेश जाओस् चाहे बुढी विदेश जाओस्, कमाओस् जमाओस्, बच्चाको भविष्य राम्रो बनाओस् न, उनीहरू सम्पर्कमा होस् न। अब बुढीलाई फोनै नगर्ने होइन, पैसा पनि उता दिदीबहिनीबाट थाप्नुपर्ने, चित्त दुख्यो होला नि त बुहारीको पनि। अनि
हजुर।
अब बुढाले फोन पनि नगर्ने अनि पैसा खर्च पनि कहिले त्यो अस्ति पठाइदिनु खर्च पनि अब दिदीहरूबाट लिनुपर्ने, त्यो भएर तपाईँको अब बुहारीलाई पनि अब मन दुख्यो होला। त्यस्तो नि हुन्छ नि। अब तपाईँ आफै सम्झिनु त, तपाईँ आफै सम्झिनु न दिदी, तपाईँको बुढाले तपाईँलाई खर्च फोनै नगर्ने तर तपाईँलाई खर्च चाहिँ अरूबाट चाहिँ लिनुपर्ने अवस्था हुँदाखेरि तपाईँको मन दुख्छ कि दुख्दैन भन्नुहोस् त?
पुग्छ, केही पनि हामीले मागेर पो पठाइदिएको त, के मलाई यहाँ पठाइदियो नि मेरो बुढीलाई भनेर पठाइदिएको भए त नि, हामीले मागेर पो पठाइदिन्थ्यो त नि।
ए त्यस्तो पो ले, भनेपछि त तपाईँको भाइ त खत्तम रहेछ। भनेपछि तपाईँको भाइले मेरो बुढी सुत्केरी भयो, के खायो के लायो कसो गर्दैछ केही सोधी खोजी गरेको छैन उसो भए।
त्यतिखेर सुत्केरी हुन्छ त हेरेको थियो क्या, पठाएको थियो पैसा पनि, तर
अनि अलि पछिबाट त्यहाँदेखि छैन।
त्यस्तो भएको हो क्या, नभए त्यही केही बिग्रेको होइन, अरू केही नभए हेरिरहेको थियो, पकाइरहेको थियो, त्यही सुत्केरी भएर नसोधी नखोजिकन उसको खुसी गरेर गइथ्यो, अनि त्यही भएर रिस उठेको भाइलाई, अरू केही पनि होइन कारण।
अब यसो भन्नु, तपाईँको भाइलाई पनि सम्झाउनु, यहाँ ऊ स्वयं छोरीको बाउ पनि आएको छ अहिले। अब अस्ति सुत्केरी हुन्जेलसम्म होइन, तपाईँको के पर्छ अब ससुरा नै भनौँ न होइन, उहाँले पनि भन्दैछ मेरो छोरी हो, अब उसको नानी थियो, के अरे यहाँ बस्दाखेरि अब के कसो उनीहरूलाई पनि चित्त बुझेन होला होइन।
हजुर
अब आफ्नो छोरी चेली सबैलाई त्यही त हो, माया लाग्छ होइन। उहाँहरूले माइत लानुभयो, स्याहार्नुभयो, अहिले त नानी ठुलो पनि भयो, तपाईँहरूकै सम्पत्ति हो हेर्नुहोस्।
गल्ती नै हो क्या उहाँहरूको पनि। के अरे चित्त बुझेन भन्दैमा 10 दिनको सुत्केरी उठाएर नसोधी खोजी नगरिकन लानु उहाँहरूको पनि गल्ती नै छ।
यता सुन्नु न, त्यतिखेर सम्पर्कै छैन तपाईँको भाइ, सोधी खोजी त के, यहाँ बुवालाई त भनेरै लगेको रहेछ त।
त्यो सम्पर्कमै थियो, त्यो झुट बोल्नु हुँदैन, त्यो सम्पर्कमै थियो त्यतिखेर। भाइले भनेको अरे बुहारीलाई नजा, सुत्केरीमा किन जानु,
छैन, होइन होइन, सुत्केरी बुहारीलाई छैन अरे, त्यो तपाईँको बुहारीले भनिसकेको मलाई।
तपाईँहरू पनि एकतर्फी कुरा मात्रै सुनेर एउटाको मात्रै गल्ती नदेखाउनु न।
ल अब यसो गरौँ दिदी, अब यो जति पनि कुराहरू कोट्याइयो कि त्यो तपाईँको बुहारी माइत गएर राम्रोसँग भएर के अरे नानी हुर्केर घर पनि आइसकेको कुरा हो होइन, आएर बसेको पनि रहेछ होइन, हो किन भन्नु त, बस्दै पनि छ नि त।
हजुर के अरे बसिन्जेल बस्नु मन लागे बस्छ अनि आउँछ, त्यही त हो नि खुसी, आफ्नो आफ्नो खुसी गरेपछि त कसको कुराले राम्रो गर्छ र।
अनि मेन त अनि बुढा चाहिँ अनि अब बच्चा जन्मिदेखि अहिलेसम्म नआएपछि अनि बुढीको चाहिँ चित्त दुख्दैन?
हामीलाई पनि त के अरे बुढालाई सोधी खोजी नगरिकन आफ्नो आफ्नो खुसी गर भने हामीलाई पनि त बुढाले हेर्छ त्यस्तै त होला नि।
ए हो, त्यस्तै हो। तपाईँको पनि ल बुढाले चाहिँ के अरे फोनै नगर्ने, बुढी सुत्केरी हुँदा पनि आउँदै नआउने, अरू आफन्तकोतिर आउने, तर आफ्नो घरमा चाहिँ नआउने, अनि यो कस्तो खालको बेहोरा हो त? अनि कसको मन मान्छ?
अनि आउँदैन थियो होइन उसको के अरे आउँछ।
सुत्केरीको लस दिदी, सुत्केरीको कुरै नगरौँ कि, सुत्केरी पछि अहिले नानी 3 वर्ष 4 वर्ष भइसक्यो, अहिलेसम्म घर नआउने तपाईँको भाइ चाहिँ कस्तो खालको त लु भन्नुहोस् त।
अनि बुहारी पनि त घरमा बस्नु पर्यो नि त, माइत 6 महिना बस्छ, 5 महिना घरमा बस्छ, त्यही भएर होला नि त।
अनि चाहे माइतमा बसोस् चाहे घरमा बसोस्, उसको बुढी कोहीसँग गएको छैन होइन, सबै यहीँ छ। ऊ ससुराली गएर आफ्नो बुढी लिएर पनि आउन सक्थ्यो होइन, यहाँ घरमा बसेको बेला आएर भेट्न पनि सक्थ्यो। अनि तपाईँको भाइ चाहिँ कस्तो खालको मान्छे?
खोइ कतारको कुन अब तपाईँहरू
उसको छोरा यहीँ छ, ल उसको बुढी उता माइतमै गएर बस्यो अरे, कमसेकम तपाईँको भाइ ससुराली गएर आफ्नो बुढी लिएर आउन सक्दैन?
कुन त सक्थ्यो होला कि सक्दैन थियो कि बुहारीको गल्ती कि भाइको गल्ती हो त्यो चाहिँ हामी अब थाहा
होइन, यता सुन्नु, तपाईँ जेसुकै भन्नुहोस् होइन, आफन्तकोमा आउने तर आफ्नो बुढीलाई भेट्न आफ्नो घर नआउनु चाहिँ तपाईँको भाइको सोह्रै आना गल्ती होला, यति कुरा चाहिँ याद राख्नु।
खोइ बुहारीको गल्ती कि भाइको गल्ती थियो अब
होइन होइन, तपाईँ आफै बुझ्नु न, तपाईँ आफै बुझ्नु न, आफन्त दिदीहरूकोमा आउने अनि यहाँ आफ्नो बुढी र छोरालाई चाहिँ भेट्न नआउने, अनि के गल्ती चाहिँ तपाईँको बुहारीको हुन्छ?
के अरे एउटा भए पनि भाइ हो, हाम्रो अब एउटा मात्रै भाइ हो, अब अरू भाइ छैन भनेर के अरे उतै बस्थ्यो। अनि त्यो घर आउँदै घर त्यहीँ मात्रै अब इन्डिया बस्छ भने त उतै बस्छ अरे नि त, भागिन्छ अरे। अनि त्यही भएर हामीले अनि कर गरेर कर गरेर कहिले काहीँ कन्ट्याक्टमा आउँदाखेरि यसरी यसरी घर आइज, यसरी त्यहाँ मात्रै बस्न हुँदैन अरे भनेर बोलाउँछौँ र पो। कहिले काहीँ आउँछ त नभए त आउँछ
अब यता सुन्नु, अब हेर्नुहोस् दिदी, मैले जति कुरा गरेँ नि त्यही हो होइन। तपाईँको भाइ र तपाईँको बुहारी दुवैजनालाई सँगै राखेर म एकचोटि छलफल गरौँ।
हुँदो रहेछ। दुवै तर्फीको कुरा सुन्नुपर्छ अनि दुवै तर्फीको कुरा लाउनुपर्छ। त्यो एक तर्फीको मात्रै कुरा लगाएर त एउटालाई मात्रै गल्ती देखाएर पनि के अरे
हो, त्यही भएर यहाँ सुन्नु दिदी, म त्यही भएर मैले तपाईँको कुरा सबै यहाँ रेकर्ड गरेको छु। भोलि यो तपाईँले के के बोल्नुभयो, कसो बोल्नुभयो, मैले के भने, यो सबै आउने कुरा तपाईँले भिडियो हेर्नु होला होइन, तिनजुरे अनलाइन टिभीमा। र तपाईँको भाइले पनि हेरोस् र तपाईँको भाइले यो भिडियो हेरिराखेको छ भने तपाईँको भाइ र तपाईँको चाहिँ बुहारी दुईजना सँगै बसेर उनीहरूको के हो त मनमुटाव, यदि मिलेर बस्छन् भने मिलेर बस्छन्, यत्रो आफन्त दस दुनियाँलाई किन यो रमिता देखाउनु होइन। अब मिलेर बस्दैन भने सुटुकै जाने, डिभोर्स गर्ने भए सक्यो, आफ्नो आफ्नो गरी खाऊ होइन, कुरो सिम्पल छ त। के यो यत्रो नाटक, यो म्यामा यो नाना थरी गर्नुपर्ने के छ आवश्यकता छ र?
मैले आउँदा पनि भनेको होइन, अस्ति भाइ आएको थियो अनि अब त्यसरी अब के अरे बस्ने नबस्ने नै हो भने राम्रो सल्लाह गरेर कि डिभोर्स गरेर ऊ पनि आफ्नो गरी खान्छ, म आफ्नो गरी
हो हो हो,
छोरा ल्याएर राख भनेको क्या मैले। अनि अनि पहिलो गइसकेको अरे मलाई त्यो के अरे त्यो मिलन भान्जा त्यहाँ छ नि त हाम्रो गाउँमा।
अँ अँ अँ
अनि त्यो मिलन भान्जाले भनेको माइजूले त बिहे गरिसकेको अरे माला भन्दै मलाई सुनाइरहेको थियो मिलन भान्जाले भन्ने भन्थ्यो।
त्यो अर्काको यता सुन्नु न, यहाँ सुन्नु न दिदी, के अरे कागले कान लग्यो भन्दैमा कागको पछि दौडिनु भन्दा आफ्नो कान समाउनु अरे भन्ने उखान थियो नि होइन।
अनि माइजू पनि हजुर
उसको बुढी यसो न, उसको बुढी पहिला गयो गएन, ऊ आएर खुद आएर चाहिँ चेक गर्नुपर्छ, हेर्नुपर्छ, बुझ्नुपर्छ, ससुरालीमा बुझ्नुपर्छ। तपाईँको छोरी चेली मैले ल्याएपछि खै कहाँ हरायो अरे, कसो अरे, भोलि गएर मलाई जिम्मेवारी चाहिँ नहोस्। उनीहरूको अब माइती पक्षले त खोज्छ, छोरी चेली हरायो भने ज्वाइँलाई कि सास चाहियो कि लास चाहियो, अब के अरे माइतीले त अब जिम्मा दिएर पठाएको छोरी चेली हो होइन, तर उसले त आएर त्यो खोजीनीति पनि गरेन नि त होइन।
हजुर
अनि उसले खोजीनीति गरेको भए त्यतिखेर उसको बुढी पहिला गएको थियो कि थिएन कि त्यतिखेर थाहा पाउँथ्यो नि त उसले त होइन। ऊ चाहिँ अर्काको कुरा सुनेर चाहिँ कस्तो खालको मान्छे क्या, अचम्म रिसै उठ्दो।
भनेको हौ त्यतिखेर आउँदाखेरि अनि त्यसले त बिहे गरिसकेको अरे अनि के उ गर्नु त नि भन्दै भन्थ्यो। अनि तँलाई कसरी थाहा भयो र अनि भनेको मलाई ऊ मिलन भान्जाले भनेको भन्दै भन्थ्यो। अनि
ए त्यो अरूले भनेको हावाको भरमा चाहिँ आफ्नो घर परिवार बिगार्ने गति मान्छे चाहिँ गतिलो चाहिँ होइन तपाईँको भाइ,
र उहाँले विवाह गरेको के प्रमाण छ त्यो मान्छेहरू पनि भोलि तानिन्छ, प्रमाण निकाल्नु पर्यो विवाह गरेको यहाँ।
तपाईँको बुहारीले बिहे गरेको।
के भनेको अरे पनि मैले बिहे गरिसकेको भनेर गाउँभरि भनिदिएको रहेछ त्यसपछि।
ए त्यो भन्दैमा त्यो को छ, कुन केटा हो, लु जिम्मा लगाइदियोस् न त तपाईँको बुहारीलाई, को केटासँग गएको रहेछ तपाईँको भाइले जिम्मा लगाइदियोस्।
भाइले होइन, त्यहाँ गाउँको मान्छेले चाहिँ सुनाउँथ्यो अरे त्यसो भन्दै थियो त।
त्यो अरे सुन्नु दिदी, अरेको कुरातिर नजानु तपाईँ, हामी ठोस कुरा गरौँ। मैले तपाईँलाई पनि भने होइन, यहाँ यो चान्चुने कुरा पनि होइन। तपाईँको भाइ, तपाईँको बुहारी अनि तपाईँको भदा, सानो भदा, तिनजनाको चाहिँ जिन्दगीको सवालको कुरा हो होइन। भर्सक उनीहरू मिल्दा राम्रो हो सबैको लागि। न बुढाले अर्को ल्याएको छ, न बुढी अर्कोसँग गएको छ होइन, खासै गएको भएको त केही छैन, हो किन भन्नु त?
हजुर,
त्यही भएर मिल्दा चाहिँ राम्रो हो। अब यदि उनीहरू हामीले मिल पनि भन्न मिलेन नि त, तर हामी यति चाहिँ भन्छौँ मिल्दा चाहिँ राम्रो हो। अब यदि मिल्दैनन् र आफ्नो आफ्नोतिर चाहिँ गरी खानु खालको कुरा गर्छन् भने सम्बन्धित निकाय छ त, कानुन छ त, नेपालमा ठाउँ छ त, त्यहाँ जाने एक दिनको कुरा हो। भोजपुर जिल्लामा जाने एक दिन अदालतमा गएपछि डिभोर्स भइहाल्छ, भोलिदेखि आफ्नो आफ्नो बाटो हो कि होइन भन्नुहोस् त?
मैले त्यही भनेको क्या,
ल तपाईँको भाइलाई पनि यति नै कुरा सम्झाइदिनु ल, नभए तपाईँको भाइको सम्पर्क नम्बर, कन्ट्याक्ट नम्बर छ भने मलाई यहाँ यो नम्बरमा दिनु त, म्यासेज गरिदिनु।
कन्ट्याक्ट नम्बर त छैन, त्यही म्यासेन्जरमा बोल्छौँ हामी त।
मेसेन्जरमा छ, उसको फेसबुक आइडी दिनु ल मलाई, म भरे फोन गर्छु तपाईँलाई।
हुन्छ ल,
ल ल ल दिदी, ल राखेँ है त।
हुन्छ ल।